शान्ति। ओम शान्ति। ओम शान्ति। आज बापदादाको अव्यक्त महावाक्य 31/7/2022 को र बाबाको रिभाइज डेट छ 31/12/91। बाबाले विशेष महावाक्य 91 सालको लास्ट दिसम्बरमा बाबाले सुनाउनु भयो हैन। 31 दिसम्बर भनेको नयाँ वर्षको आरम्भ र पुरानो वर्षको विदाई अन्तिम दिन हैन, जहाँ बापदादासित चारैतिरका बच्चाहरू मिल्नको लागि मधुबन पुगेका थिए र बाबाले विशेष नयाँ वर्षको लागि प्रेरणा पनि दिनुभयो। पुरुषार्थ कस्तो तरिकाको छ र अगाडिको लागि हैन कस्तो खालको पुरुषार्थमा हामीले तीव्रता ल्याउने त्यसको लागि पनि प्रेरणा दिनुभएको छ। र साथसाथ दुनियाँले नयाँ वर्ष कसरी मनाउँछन् र बाबाको बच्चाको लागि हर दिन कस्तो खालको नयाँपन छ हैन, त त्यो दुनियाँमा मनाउनु र हामी बाबाको बच्चाहरूले मनाउनुमा हैन कति फरक छ रात दिनको हैन। त हामी कसरी मनाउँछौँ र दुनियाँका कसरी मनाउँछन् हैन। त बाबाले आज विशेष हैन बताउनु भएको छ यो 91 सालको अन्तिम मुरली, जुन बाबाले 91 सालभरिमा तपस्या वर्षको बारेमा, तपस्याको बारेमा पनि मुरलीहरू चलाउनु भयो। तपस्या भनेको के हो हैन, तपस्या केलाई भन्ने? गएको दिनको मुरलीहरूमा बाबाले तपस्याको धेरै अर्थ, परिभाषा, त्यसको गुह्य गति बाबाले बताउनु भएको छ। र यो पहिलो हप्ताको अन्तिम मुरलीमा बाबाले बताउनु भएको थियो तपस्या भनेको नै के हो त भन्दा इमान्दारी, अनेस्टी हैन। जति हामी अनेस्टीबाट चल्छौँ ब्राह्मण परिवारमा, बाबासित, यज्ञसित हैन, सेवासित, परिवारसित हैन, दिलमा हैन हर प्रकारको इमान्दारी, अनेस्टीलाई नै बाबाले तपस्या भन्नुभएको छ हैन अन्तिम मुरलीमा। र इमान्दारिता छैन हैन, यज्ञप्रति छैन, बाबाप्रति छैन, वफादारी छैन, त फेरि त पुरुषार्थमा त सन्तुष्टि मिल्दैन नि त हैन। अगर इमान्दारी छ त सन्तुष्टि पनि मिल्छ, त इमान्दारी छैन त्यो सन्तुष्टि मिल्न सक्दैन। र यो तपस्या वर्षभरिमा बाबाले विशेष आफ्नो तपस्याको चार्टलाई कति हदसम्म बढायो या जस्ताको तस्तै छ हैन, बाबाले त्यो पनि चेकिङ गर्नुभएको छ। र हामी सबै बच्चाहरूलाई बाबाले विशेष नवनिर्माताको रूपमा आज देख्नुभएको छ। त कहिले दिल तख्त नशीनको रूपमा बाबाले देख्नुहुन्छ, कहिले स्वराज्य अधिकारी, सुविश्व राज्य अधिकारीको रूपमा बाबाले देख्नुहुन्छ, र कहिले फेरि लक्की सितारा, ज्ञान सितारा हैन, भाग्यशाली सितारा, पद्मापदम भाग्यशाली सितारा, विभिन्न रूपमा बाबाले हामी आत्माहरूलाई देख्नुहुन्छ। त आज बाबाले नवनिर्माताको रूपमा देख्नुभएको छ। विश्वको नवनिर्माण गर्नको लागि निमित्त बनेका आत्माहरू। त दुनियाँमा जब नयाँ वर्ष मनाउँछन् त नयाँ वर्ष होसमा एकअर्कालाई बधाई दिने क्रममा आशीर्वाद दिन्छन्, तपाईँलाई यस्तो होस्, तपाईँलाई उस्तो होस्, खुसी मिलोस्, आनन्द मिलोस्, शान्ति मिलोस्, परिवारमा शान्ति होस्, मनमा शान्ति होस्, जीवनमा शान्ति होस् हैन, आँटेको पुगोस् भन्ने के गर्छन्, आशीर्वाद दिन्छन्। त बाबाले भन्नुभएको छ जसरी कुनै नयाँ उत्सवको दिन हुन्छ, कुनै नयाँ दिन हुन्छ, त एकअर्कालाई बधाई दिने क्रममा आशीर्वाद दिने चलन हुन्छ।
त यहाँ पनि यो हाम्रो ब्राह्मण परिवारको बीचको जुन सम्बन्ध छ, दुनियाँमा त कति प्रकारका सम्बन्ध छन्, धेरै सम्बन्धहरू छन् र ती सम्बन्धहरू निभाउने क्रममा मनुष्यलाई फुर्सदै हुँदैन। तर यहाँ त केवल कति सानो परिवार छ र सम्बन्ध पनि कति छोटो छ, हैन। मातापिता अनि मातापिताको सन्तान के भयो, आपसमा भाइ बहिनी अथवा भाइ भाइ, बस यति छोटो सम्बन्ध छ। र यो सम्बन्ध निस्वार्थ पनि छ। दुनियाँको सम्बन्धमा के हुन्छ? स्वार्थ हुन्छ। हर सम्बन्धको बीचमा स्वार्थ, दाजुभाइको बीचमा होस्, दिदीबहिनीको बीचमा होस्, मातापिता र सन्तानको बीचमा होस्, हैन, श्रीमान श्रीमतीको बीचमा होस्, हर सम्बन्धमा स्वार्थ नै भरिएको हुन्छ। तर यहाँ यो सम्बन्धमा मातापिता हैन र भाइ बहन, यो अलौकिक परिवार जुन सम्बन्ध छ, त यहाँ कुनै स्वार्थ छैन, हैन। सदा एकअर्काप्रति प्यार दिन्छौँ, शुभभावना दिन्छौँ, शुभकामना दिन्छौँ, हैन। त्यसमा पनि के छ त? निस्वार्थपन छ, हैन। स्वार्थ छ त? केही पनि स्वार्थ छैन। त्यसैले बाबाले आज हैन विशेष हैन नयाँ वर्ष मनाउने क्रममा दुनियाँमा सङ्गठन जोड्छन्, पार्टी गर्छन्, मिठो मिठो खान्छन्, एकअर्कालाई बधाई दिन्छन्। त हामीले पनि एकअर्कालाई त्यो शुभ भावना, शुभकामनाको बधाई हामीले दिन्छौँ, सबको प्रति त्यो प्यार शुभभावना दिन्छौँ, हैन। सङ्गठनको कुरा गर्ने हो, पार्टीको कुरा गर्ने हो भने सबैभन्दा ठुलो सङ्गठन, सबैभन्दा ठुलो पार्टी हाम्रो कोसित हुन्छ? बाबासित। सबभन्दा पहिलो मिलन हाम्रो कोसित हुन्छ? अमृत बेला। हाम्रो पार्टी हैन त हाम्रो अमृत बेलाबाट नै सुरुवात हुन्छ। त सबैभन्दा पहिलो मिलन बाबासित मिल्छौँ। फेरि सङ्गठन छ, ब्राह्मण परिवारको मुरली क्लासको सङ्गठन छ। दैनिक रूपमा यो सङ्गठनमा हामी एकअर्कासित मिल्छौँ, हैन। त बाबाले भन्नुभएको छ यो जो खुसी छ, परिवारको खुसी, सङ्गठनको खुसी, त यो खुसी त देवताहरूको जीवनमा पनि हुँदैन। जुन अहिले हाम्रो ब्राह्मण परिवारमा, यो ब्राह्मण जीवनमा हामीलाई मिलेको छ, त यो खुसी, यो आनन्द, हैन, यो वातावरण, यो निस्वार्थ प्यार, हैन, यो त देवताहरूको जीवनमा पनि हुँदैन भन्नुहुन्छ बाबा। त्यसकारणले यस्तो नयाँ वर्ष दुनियाँमा त केवल बाह्य रूपबाट मनाउँछन् भने हामी हर दिन के गर्छौँ? नयाँ जीवन, नयाँ विचार, जीवनमा नयाँ परिवर्तन, नयाँ संस्कार। यो ब्राह्मण जीवन नै नयाँ हो, होइन र? ब्राह्मण जीवन नै हाम्रो लागि के हो? नयाँ हो नि। शूद्रदेखि मर्यो, पुरानो संस्कारबाट, पुरानो जीवनबाट मर्यो, त यो नयाँ जीवन पायो। त यो जीवन नै हाम्रो लागि के हो? नयाँ हो। त नयाँ जीवन पायो त नयाँ संस्कार, नयाँ परिवर्तन, हर प्रकारको नयाँपन छ। त्यसकारणले हाम्रो लागि सधैँभरि नयाँ वर्ष छ, सधैँ उमङ्ग उत्साह छ, सधैँ खुसी छ, सधैँ पार्टी छ, छैन त? त बाबाले आज विशेष नयाँ वर्षको बारेमा पनि बताउनु भयो र साथसाथ तपस्याको जुन स्थिति छ, त्यो तपस्याको स्थितिमा कहाँसम्म आफ्नो जीवनमा हैन परिवर्तन आयो। किनकि तपस्या भनेको के हो त भन्ने, तपस्या माने परिवर्तन, हैन। परिवर्तन छैन भने त्यो तपस्याको पनि कुनै अर्थ छैन, हैन। बाबाले जो हामीलाई हैन यथार्थ तपस्या गर्न सिकाउनु भएको छ, चार्ट राख्न सिकाउनु भएको छ, सच्चाइले इमान्दारीपूर्वक गर्न सिकाउनु भएको छ, त्यसअनुसार सच्चाइ र इमान्दारीपूर्वक मैले पुरुषार्थ गरेको छु कि छैन, हैन। त्यो पुरुषार्थबाट म आफू स्वयं सन्तुष्ट छु कि छैन, यो मेरो पुरुषार्थबाट ब्राह्मण परिवार सन्तुष्ट छ कि छैन, बाबा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, हैन। त यो विशेष तीनवटा कुरा हैन बाबाले हुनुहुन्छ आफूलाई चेकिङ गर। त यदि तिनैवटा कुरामा हामी सन्तुष्ट छौँ, बाबा पनि मबाट पुरा सन्तुष्ट हुनुहुन्छ, म स्वयं पनि आफ्नो पुरुषार्थबाट सन्तुष्ट छु र परिवारमा पनि सन्तुष्टि छ भने बाबाले भन्नुभएको छ विशेष त्यो बच्चालाई मात्रै बाबाको द्वारा इनाम मिल्छ। हैन, सन्तुष्टताको सर्टिफिकेट सबभन्दा ठुलो के रहेछ त? सन्तुष्टताको। पुरुषार्थ गर्न आफूले चाहिरहेको छ तर चाहे अनुसारको पुरुषार्थ भएको छैन। जसरी कोही बिमारी हुन्छ भने बाबाले बहुत सुन्दर हैन उदाहरण दिनुभएको छ, हैन। दुनियाँमा पनि कोही बिमारी हुन्छ भने बिमारी व्यक्तिलाई सबैभन्दा पहिलो जाँच भनेको ब्लड प्रेसरको हुन्छ, उसको प्रेसर कस्तो छ, हैन। अगर प्रेसर ठिक छ मान, हैन, अरू कुराहरू पनि बिस्तारै त्यो ठिकै हुन्छ, डराउनु पर्ने आवश्यकता हुँदैन। अगर त्यही नै यदि तलमाथि भइरहेको छ भने हैन, त्यसमा अलिकति सुधार्नुपर्ने, ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। त यहाँ पनि बाबाले हाम्रो प्रेसर हेर्नुहुन्छ। कस्तो प्रेसर भन्दा पुरुषार्थको प्रेसर। कहिले एकदमै उमङ्ग उत्साहमा आएको छ, माथि हाई लेभलमा पुगेर पुरुषार्थ गरेको छ, कहिले फेरि एकदमै लोमा पुगेको छ। त लो पनि धेरै लो पनि के हुन्छ, खतरा, धेरै हाई पनि के हुन्छ, खतरा, हैन। त पुरुषार्थको लेभल कस्तो छ, पुरुषार्थको प्रेसर कस्तो छ, त्यो बाबाले हामी बच्चाहरूको चेकिङ गर्नुहुन्छ। त यदि पुरुषार्थको प्रेसर ठिक छ भने बाबाले भन्नुभएको छ त्यही बच्चाको इनाम, त्यही बच्चा नै इनामको अधिकारी बन्न सक्छ। र इनाम लिनको लागि विशेष तीनवटा कुरा चेकिङ गर भन्नु छ बाबाले। त्यो चेकिङ गर्ने तीनवटा कुरा भनेको म आफूबाट सन्तुष्ट कति छु, परिवारसँग सन्तुष्ट कति छु र बाबा मसित कति सन्तुष्ट हुनुहुन्छ। त यो तीनवटा विशेष आफूलाई हेर। त सुन्नेछौँ बाबाको आजको महावाक्य। र मुख्य पोइन्टमा बाबाले भन्नुभएको छ, यथार्थ चार्ट का अर्थ है प्रगति और परिवर्तन। यथार्थ चार्टको अर्थ हो प्रगति र परिवर्तन। आज बाप दादा अपने विश्व नवनिर्माता बच्चों को देख रहे हैं। आज के दिन नए वर्ष के आरंभ को दुनिया में चारों ओर मनाते हैं, लेकिन वो मनाते हैं नया वर्ष और आप ब्राह्मण आत्माएं नए संगम युग में हर दिन को नया समझ मनाते रहते हो, हैन। उनीहरू त अरू दिन आफ्ना एक्ला एक्लै जस्तो के, हैन, खाना त्यहाँ नाममा खानु पनि एक्ला एक्लै छ, हैन। कसैले त घरमा पनि खाँदैन, एक्लै एक्लै खाइरहेको हुन्छ। घरमा पाकिराख्यो भने पनि एक्लै एक्लै, कोही सङ्गठित भएर भोजन पनि गरेका हुँदैनन्, हैन। त अनि त्यो सङ्गठनको जुन एउटा आनन्द हो त्यो उनीहरूले सधैँभरि लिन सकेको हुँदैन नि त। एक दिन फेरि ल आज मनाउने नयाँ वर्ष भन्यो, फलानु ठाउँमा जम्मा हुने भन्यो, यो कार्यक्रम गर्ने भन्यो, अनि त्यो सङ्गठन जोड्ने, त्यो पार्टी गर्ने, रमाइलो गर्ने, खाने पिउने उनीहरूले गर्छन्। तर बाबाले के भन्दै हुनुहुन्छ, उनीहरूले त मनाउँछन्, तर तिमी ब्राह्मण आत्माहरू नयाँ यो सङ्गम युगमा हर दिनलाई नयाँ सम्झेर मनाइरहेका छौ। वो एक दिन मनाते हैं और आप हर दिन को नया अनुभव करते हो। वो हद के वर्ष का चक्र है और ये बेहद सृष्टि चक्र का नया संगम युग है। त्यो भनेको हरेक एक वर्षमा आउँछ, हैन। 365 दिन, 360 दिनपछि त्यो नयाँ वर्ष आयो, होइन त, आयो नि त। त्यो भनेको हदको वर्षको चक्र हो र यो भनेको सङ्गमयुग भनेको बेहदको सृष्टि चक्रको वर्ष हो। यो सङ्गमयुग भनेको हैन कति समयमा आउँछ त? 5000 वर्षमा, हैन, बेहदको यो सृष्टि चक्रको नयाँ वर्ष, नयाँ युग भनौँ, परिवर्तनको समय भनौँ, परिवर्तनको युग भनौँ, यो हर 5000 वर्षमा बेहदको सृष्टि चक्रमा सङ्गम युग नयाँ वर्ष हो, हैन। जहाँ बाबा आउनुहुन्छ र यस सङ्गम युगबाट नै परिवर्तनको सुरुवात हुन्छ। त संगम युग सारे युगों में सर्व प्रकार की नवीनता लाने का युग है, हैन। यो संगम युग कस्तो युग हो त? कस्तो युग हो? सारा युगमा र सबै प्रकारको नवीनता, हैन। चाहे त्यो स्थूल होस्, चाहे सूक्ष्म होस्, चाहे विचारको नयाँपन होस्, चाहे संस्कारको नयाँपन होस्, चाहे बाह्य रूपबाट खानपान भोजन हरेक कुरामा रहन सहन, त्यो सबै प्रकारको त्यो नवीनता, हैन, सारा चक्रको लागि त्यो नवीनता ल्याउने, त्यो संस्कार बनाउने को समय भनेको कहिले त? अहिले यो संगम युग। तो आप सभी अनुभव करते हो कि संगमयुगी ब्राह्मण जीवन नया जीवन है। नई नॉलेज द्वारा नई वृत्ति, नई दृष्टि और नई सृष्टि में आ गए हो। दिन रात हर समय हर सेकंड नया लगता है। सम्बन्ध भी कितने नए बन गए। सम्बन्ध पनि त नयाँ पाइयो नि। त्यो आफ्नो लौकिक सम्बन्धबाट कहाँ आइयो?
कहाँ आइयो? त यो नयाँ सम्बन्धमा आइयो, अलौकिक सम्बन्धमा आइयो भने त सम्बन्ध भी तो कितने नए बन गए। पुराने संबंध और ब्राह्मण संबंध में कितना अंतर है? कति अन्तर छ? पुराने संबंधों की लिस्ट स्मृति में लाओ, कितनी लंबी है। लेकिन संगम युगी नए युग के नए संबंध कितने हैं? पुरानो सम्बन्धको लिस्ट गन कति लामो छन्, लौकिक सम्बन्धीहरूका लिस्ट कति लामो छन्। बाबा भन्नुहुन्छ अगर त्यो स्मृतिमा ल्याउँछौ भने कति लामो छन्, सम्झिँदा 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 कता कोही छुट्छ कि भन्यो भने हैन सम्झिनुपर्छ, कति लामो लिस्ट छ होइन। र यहाँ यो सङ्गम युगमा जब हामी आउँछौँ त सङ्गम युगमा यो नयाँ युगमा नयाँ सम्बन्ध कति छन्? लम्बी लिस्ट है क्या? लम्बी लिस्ट है क्या भन्नुहुन्छ बाबा। बाप दादा और भाइ बहन कति छोटो सम्बन्ध हैन। दुनियाँको सम्बन्ध र यहाँको सम्बन्धमा कति फरक छ?
फरक छ।
दुनियाँको सम्बन्ध त याद गर्नु त कति छन्, माताजीहरूलाई त एकदम छिटो याद हुन्छ। हामीलाई त कसलाई के भन्नुपर्छ भन्ने पनि जानिन्न अहिलेसम्म, तर माताजीहरूलाई धेरै जसो थाहा हुन्छ नि त, फलानुको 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 यो हो भनेर याद हुन्छ के होइन। मामा भन्यो, चाचा भन्यो, काका भन्यो, होइन दिदीबहिनी भन्यो, देउरानी जेठानी भन्यो, ननद सासू भन्यो, फेरि त्यसभन्दा बाहेक त मोटामोटी सम्बन्ध भयो कि, त्यसभन्दा सम्बन्ध त कति छन् कति फेरि होइन। त बाबा के भन्दै हुनुहुन्छ, यहाँ सङ्गम युगमा सम्बन्ध कति छोटो छ, बाप दादा अनि
दादा
भाइ
भाइ बहन, और कितने निस्वार्थ प्यार के संबंध है, तो वह है अनेक स्वार्थ के संबंध। तो नया युग छोटा सा नया ब्राह्मण संसार ही अति प्यारा है, है ना। दुनियाँको सम्बन्ध छन् छन् भने पनि त के छन् भन्नुहुन्छ बाबा? कस्ता छन् सम्बन्ध दुनियाँका?
स्वार्थी
स्वार्थको सम्बन्ध। तो नया युग छोटा सा नया ब्राह्मण संसार ही अति प्यारा है। दुनिया वाले एक दिन एक दो को मुबारक देते हैं और आप क्या करते हो? क्या करते हैं? के गर्नुहुन्छ भाइजीहरू?
मुबारक।
दुनिया वाले एक दिन एक दो को मुबारक देते हैं और आप क्या करते हैं?
हामी निरन्तर रोज निरन्तर
रोज
बाप दादा क्या करते हैं? हर सेकंड, हर समय, हर आत्मा के प्रति शुभ भावना, शुभ कामना की मुबारक देते हैं।
हर सेकेन्ड
हर सेकेन्ड।
हाँ, देते हैं हर सेकंड, हर समय, हर आत्मा के प्रति। यो होइन कि आफ्नो मन परेको व्यक्तिप्रति मात्रै,
विश्वकै
विश्वभरि 7 अरब जन
होइन। अब यहाँ मन पर्ने र नपर्ने नि के पो छ र,
छैन,
होइन र?
सबै समान।
सबै विश्वलाई
यदि हामीले कर्मको हिसाब किताबलाई राम्रोसित बुझेका छौँ भने यो व्यक्ति मन पर्दैन भन्नु पनि के छ र,
छैन।
छैन।
होइन र? त्यो मन नपर्नेको पनि किन हो भन्दा त्यो हिसाब किताबकै कारणले हो, होइन? नत्र भने मन धेरै पर्नु पनि हिसाब किताब हो, फेरि धेरै मन पर्नु पनि हिसाब किताब हो, होइन?
मन पर्छ।
र धेरै मन नपर्नु पनि के हो त, होइन, हिसाब किताब हो। दुवैतर्फबाट हिसाब किताब चुक्ता भइरहेको हुन्छ। त्यस कारणले बाबाले हामीलाई न्यारा पनि बन्न सिकाउनु भयो, प्यारा पनि बन्न सिकाउनु भयो। एकदमै मन परेर लगावमा आएर, झुकावमा आएर, एट्याचमेन्टमा आएर विकर्म बनाउने पनि होइन। एकदमै कसैसित मन नपरेर फेरि त्यो ईर्ष्या, नफरत, घृणा आदि गर्ने पनि होइन, हैन। सबैको प्रति हैन के हो त, शुभ भावना, शुभ कामना, हैन, हर समय हर सेकेन्ड। बाबा भन्दै हुनुहुन्छ न्यारा भी बन्ना है, हैन, प्यारा भी बन्ना है। तो सबैलाई त्यो शुभकामनाको मुबारक दिन्छौ। तो जब भी किसी को किसी भी उत्सव के दिन की मुबारक देते हैं तो क्या कहते हैं? मुबारक दिने पर्ने बेलामा शुभकामना दिँदाखेरि, बधाई दिँदाखेरि, कुनै नयाँ दिन, नयाँ वर्ष, कुनै चाडपर्व आउँछन् हैन भने त्यो नयाँ दिनमा कुनै उत्सवको मुबारक दिनु छ भने के भनिन्छ त? के भनेर बधाई दिनुहुन्छ? दिनुहुन्न? सुन्नुभएको नि मुरली, होइन? यहीँ हुनुहुन्छ? त त के भनेर बधाई दिनुहुन्छ त? त्यति भन्नुहुन्छ? सुस्वास्थ्य रे, दीर्घायु रे, हैन? अनि फेरि के के भनेर दिनुहुन्छ? खुस रहो, सुखी रहो, शक्तिशाली रहो, तन्दुरुस्त रहो, हैन? स्वस्थ रहनु होला, खुसी रहनु होला, हैन भनिन्छ नि, शक्तिशाली रहो, तंदुरुस्त रहो। तो आप हर समय क्या सेवा करते हो? आत्माओं को नई जीवन देते हो। आप सबको भी बाप दादा ने नई जीवन दी है ना?
नयाँ जीवन, नयाँ जीवन दियो,
दी? के लाग्छ?
नयाँ जीवन।
यसो सोच्नु त, त्यो अन्ततिर घोरिन भन्दा बाबाले मलाई कस्तो जीवन दिनुभयो, कहिलेकाहीँ यही कुरा सोच्नु त कस्तो लाग्छ? कहाँ छु म, कस्तो थिएँ, कहिले अहिले म कस्तो छु, यदि म यो स्थितिमा यति बेला म यदि बाबाको बच्चा बनेको हुन्थेन भने कहाँ हुन्थेँ होला, हैन? के स्थिति हुन्थ्यो होला, हुन्थ्यो कि हुन्थेन होला सायद।
हुन्थ्यो कि हुन्थेन होला?
त्यो अहिले हामीलाई कस्तो लाग्छ, मलाई नि कस्तो फिलिङ हुन्छ कि वास्तवमा हामीले त्यो बाबाको मद्दतको अनुभूति नै गरेका हुँदैनौँ कि, हैन? त्यो अनुभूति नै होइन, बाबा चलिरहेछ यस्तै हो, दुनियाँमा भए पनि यसरी नै चल्ने हो, यहाँ नि यसरी नै चल्ने हो, तर म कुन तरिकाले चलिरहेको छु, यदि म यति बेला बाबाको बच्चा हुन्थेन भने म कहाँ हुन्थेँ होला, मेरो समस्या कस्तो कस्तो थियो, त्यस अनुसारको मेरो स्थिति कस्तो हुन्थ्यो होला, म कुन रिजल्टमा हुन्थेँ होला, बाबाले मलाई कसरी हैन उठाएर कस्तो तरिकाले मलाई, भले विघ्न त आएको छ, भोग्न नि परेको छ आफ्नो आफ्नै हिसाब किताब अनुसार, तैपनि म सुरक्षित छु, दुई रोटी खाना मिलिरहेको छ, हैन, कमसेकम परिवार मिलिरहेको छ, परिवारसित लेनदेन, हैन, यो सबै कुरा चलिरहेको छ नि त, आफ्नो एउटा उमङ्ग उत्साह, के छैन के छैन भन्यो भने भले केही नहोस् तर मेरो साथमा भगवान हुनुहुन्छ, बाबा हुनुहुन्छ, ज्ञान छ, हैन। हामी ज्ञान भएकालाई त परिस्थिति आउँदा, समस्या आउँदा, हैन, कति गाह्रो हुन्छ नि, ज्ञानै नभएकालाई झन् कति गाह्रो हुन्छ होला, हैन। त कति न ड्रामाको ज्ञान छ बिचरा, न बाबालाई चिनेको छ, न कर्मको गुह्य गतिलाई जानेको छ, न आत्माको ज्ञान छ, न समयको ज्ञान छ। ती कति पनि ज्ञानै नभएको आत्माहरूलाई पनि त परिस्थिति फेस गर्दा उनीहरूलाई झन् कति गाह्रो हुन्छ। तैपनि केही न केही कुराहरूलाई चित लिएर यस्तै हो संसार भनेर, आफ्नो आफ्नो तकदिर हो, आफ्नो आफ्नो खेल हो भनेर चित्त बुझाएर केही न गरेर बसिरहेछन् नि त। भनेपछि हामी जो बाबाको बच्चा छौँ त यदि हामीले त्यो महसुस गर्ने हो भने हामी दुनियाँबाट कति न्यारा छौँ, बाबाले हामीलाई कति सुरक्षाले, कति सेफ्टीले, कति हैन अलग्गै बाबाले हामीलाई राख्नु भएको छ, हर प्रकारको परिस्थितिबाट हामीलाई सुरक्षित राख्नु भएको छ। त्यसकारण त्यो मद्दतको हैन त्यो अनुभूति हैन हामीले गर्नको लागि पनि बाबासित प्यार हुनुपर्दो रहेछ कि। त्यो प्यार छ भने बल्ल त्यो मद्दतको अनुभूति गर्न सकिँदो रहेछ, हैन। त बाबाले भन्नुहुन्छ प्यार छैन भने त्यो मद्दतको अनुभूति पनि हुन सक्दैन। त यो जो नयाँ जीवन बाबाले हामीलाई दिनुभएको छ, और इस नए जीवन में यह सभी मुबारकें सदा के लिए मिल ही जाती है। बाबाले तन्दुरुस्त रहो पनि भनिरहनु भएको छ, हैन र? यो नयाँ जीवनमा सबै खालको मुबारक पाएको छौँ कि छैनौँ? दुनियाँमा पनि त त्यही भन्छन्, खुसी रहो, सुखी रहो, शक्तिशाली रहो, तन्दुरुस्ती रहो, हैन? त बाबाले त्यही भन्नुभएको छैन र हामीलाई सधैँ खुसीको वरदान दिनुभएको छ, सुखको वरदान दिनुभएको छ, शक्तिशाली बन्नेको, तन्दुरुस्त बन्नेको, मन दुरुस्त तन्दुरुस्त बन्नेको वरदान पनि दिइरहनु भएको छ। तो आप जैसे खुशनसीब, खुशी के खजाने से संपन्न, सदा सुखी और कोई हो नहीं सकता है। इस नवीनता की विशेषता आपके देवताई जीवन में भी नहीं है। यो नवीनता को विशेषता बाबा भन्नुहुन्छ आपके देवताई जीवन में भी नहीं है। तो हर समय स्वतः ही बाप दादा द्वारा मुबारक बधाइयाँ वा ग्रीटिंग्स मिलती ही रहती है। दुनिया वाले नाचेंगे, गाएंगे और कुछ खाएंगे। नयाँ वर्ष आउँछ त पार्टी गर्ने भन्छन्, यो गर्ने भन्छन्, हैन, गर्छन् नि। घरमै पनि कसैलाई बोलाउँछन्, कोही आफू अन्त जान्छन् फेरि। नाचेंगे, गाएंगे और खाएंगे। और आप क्या करते हो? क्या करते हैं?
जति नै रमाइलो गर्ने भनेको पनि त्यो नाच्ने गाउने खाने त हो नि, होइन? तो आप क्या करते हो? हर सेकेंड नाचते और गाते रहते हो। हर सेकेंड नाचते और गाते रहते हो। नाच्दाखेरि के गरिन्छ? नाच्दाखेरि जस्तो कोहीलाई प्राइज दिनुपर्छ नि, त्यो प्राइज दिने बेलामा जजहरूले त्यो नाच्ने बेलामा मुस्कुराएको छ कि छैन, त्यही अनुसारको हावभाव छ कि छैन। नाच्न त नाचेछ, ठोस्स परेर रिसाझैँ गरेर गुम्म परेर नाचेछ भने जति नै राम्रो नाचे नि त्यसको नम्बर पाउँदैन उसले। तर एकदमै अनुहारमा एक्सप्रेसन ल्याएर नाचेको छ भने त्यसको नम्बर पाउँछ। बाबा भन्नुहुन्छ दुनियाँ वाले भी नाचेंगे, गाएंगे, खाएंगे और आप क्या करते हो? हाँ, हर सेकेन्ड नाच्ते रहते हो। नाच्नको लागि पनि खुसी हुनु पर्यो नि त, खुसी नै छैन भने के को नाच्ने, होइन? भित्र खुसी नै छैन भने बाहिर शरीर नाच्दै नाच्दैन। गाते रहते हो और हर रोज ब्रह्मा भोजन खाते रहते हो। हर रोज ब्रह्मा भोजन, बाबाको यादमा ब्रह्माको मुख वंशावली सन्तान बनेर बाबाको यादमा बनाइएको भोजन ब्रह्मा भोजन। जहाँ गए पनि ब्रह्मा भोजन। बाबाले अस्ति एक हप्ता अगाडिको मुरलीमा भन्नु नि, जहाँ गए पनि तिमी निमित्त भएर चल्छौ भने त्यो यज्ञ हो भन्नु छ बाबाले। यो होइन कि मधुबन मात्रै यज्ञ हो, बाबाको घर मात्रै यज्ञ होइन। तिमी जहाँ गएर जुन परिस्थितिमा पनि त्यहाँ निमित्त सम्झेर कारोबार गरेका छौ भने त्यो यज्ञकै तिमीले खाइरहेका छौ। कहाँको खाइरहेछौ? यज्ञको खाइरहेछौ। त्यो यज्ञको खाइरहेको छौ भन्न बाबाको यादमा बाबाको यज्ञको खानु भनेको ब्रह्म भोजन खानु त हो नि, हैन? त्यहाँ यदि निमित्त भाव छ भने मात्रै त्यो ब्रह्मा भोजन भयो। बाबाको याद छ भने मात्रै त्यो ब्रह्मा भोजन भयो। फेरि बाबाको याद छैन भने त्यो ब्रह्मा भोजन त भएन। त आप तो हर सेकंड क्या करते हो? ब्रह्मा भोजन खाते रहते हो। लोग तो खास पार्टीज अरेंज करते हैं और आपकी सदा ही संगठन की पार्टीज होती रहती है। पार्टीज में मिलन होता है ना। हाँ, आप ब्राह्मणों की अमृत वेले से पार्टी शुरू हो जाती है। पहले बाप दादा से मनाते हो, पहले बाप दादा से मनाते हो, एक में अनेक संबंध और स्वरूपों से मनाते हो, फिर आपस में ब्राह्मण जब क्लास करते हो तो संगठन में मिलन मनाते हो ना। और मुरली सुनते सुनते नाचते हो, गाते हो। हाँ, मुरली सुनते सुनते नाचते हो, गाते हो ना, कि सोते हो? हाँ, क्या करते हैं? हाँ, बाबाले भन्नुहुन्छ पहिला पार्टी त हाम्रो बाबासित अमृत बेला सबभन्दा पहिलो मिलन। फेरि सङ्गठनको पनि योग हुन्छ नि त, सङ्गठनमा भले हैन अमृत बेला सबै एक आपसमा त्यति हैन बातचित हुँदैन, फेरि पनि सङ्गठनको पार्टी त हुन्छ नि। फेरि जब हामी बाबाको मुरली सुन्छौँ, क्लासमा आउँछौँ त सङ्गठनमा एक दुसरासित के गर्छौँ? मिलन मनाउँछौँ। मुरली सुन्ते सुन्ते नाच्ते हो, गाते हो। शरीर ननाचे पनि टाउको त नाच्न पर्यो नि, हैन? काँध नाच्न पर्यो नि। बाबाको मुरलीमा यति मस्ताना भएर मुरली सुन्न पर्यो। के भन्नु छ बाबाले भने एक एक शब्दमा त्यो नाच्ने, मन नाच्ने हो कि हैन? मन नाच्यो भने टाउको पनि नाच्छ, हल्लिन्छ दायाँ बायाँ, आनन्द झुमी झुमी, हैन? मुरली सुनिरहेको हुन्छ त मुरली में भी नाचते हो, गाते हो, हर समय उत्साह भरे जीवन में उठते रहते हो। तो ब्राह्मण जीवन का श्वास ही है उत्साह, है ना? उत्साह छैन भने पनि के त्यो जीवन हो त नि? केही कुरामै उत्साह छैन कि, न योग गर्ने उत्साह छ, न मुरली सुन्ने उत्साह छ, न कुनै सेवा गर्ने उत्साह छ, हैन? अनि कोही त्यो के ब्राह्मण जीवन भन्ने त नि त्यसलाई नि। उत्साह भनेको श्वास हो, हैन? जस्तो मनुष्य जीवन अब बिमारी भए बाँचिरहेछ, हैन? बाँच्न त बाँचिरहेछ, तर त्यो यहाँ खुसी नै छैन भने त्यो त मरे समान त भयो नि। त जीवन जीवन नभएर बोझ हुन्छ कि। उत्साह छैन, उमङ्ग छैन, खुसी छैन भने त्यो भले सास त लिइरहेको छ, तर त्यो खुसीको श्वास छैन, उत्साहको श्वास छैन, उमङ्गको श्वास छैन भने त्यो जीवन मरे समान नै हुन्छ। त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ हामी ब्राह्मण जीवनको श्वास भनेकै के हो त? उत्साह। अगर उत्साह कम होता है तो ब्राह्मण जीवन के जीने का मजा नहीं होता है। त्यो उत्साह नभएर त हो नि बिचरा अनेक प्रकारको सङ्कल्पहरू छन् नि, ए यस्तै रहेछ, ज्ञानमा नि यस्तै रहेछ, बाबाको बच्चा बन्यो भने यस्तै रहेछ होइन, योभन्दा त कोही दुनियाँ ठिक छ भनेर पनि कतिपय त फेरि फर्केर यहाँबाट पनि फर्केर फेरि उता जान्छन् नि। त्यो उत्साह नभएर हो नि त बिचरा होइन। त बाबाले भन्नुहुन्छ उत्साह नहीं है तो ब्राह्मण जीवन में जीने का मजा नहीं होता है। जैसे शरीर में भी श्वास की गति यथार्थ चलती है तो अच्छी तंदुरुस्ती मानी जाती है। अगर कभी बहुत तेज गति से चले, कभी स्लो हो जाए तो तंदुरुस्ती नहीं मानी जाएगी ना। ब्राह्मण जीवन अर्थात उत्साह, निराशा नहीं। जब सर्व आशाएं पूर्ण करने वाले बाप के बन गए तो निराशा कहाँ से आई? हाँ? सर्व आशाएं पूर्ण करने वाले बाप के बच्चे बन गए, भाग्य विधाता बाबा, भगवान है ना, भगवान सर्व आशाहरू पूर्ण गर्ने वाला बाबाको हामी के बन्यौँ हैन, उसैको सन्तान बन्यौँ, अधिकारी बच्चा बन्यौँ। अनि बाबा के भन्दै हुनुहुन्छ त फेरि निराशा कहाँ से आई? आपका ऑक्यूपेशन ही है निराशावादी को आशावादी बनाना, यही सेवा है ना।
अकुपेसन पेसै त्यही रहेछ हाम्रो
पेशा, आपका पेशा ही है कर्तव्य, तिम्रो पेशा, तिम्रो के भन्छ व्यवसाय भन्छ नि हैन।
व्यवसाय।
त तिम्रो त्यो पेशा नै के हो त? निराशावादीलाई आशावादी बनाउनु। ये तो दुनिया के हद के चक्कर अनुसार आप भी दिन को महत्व दे रहे हो, लेकिन वास्तव में आप सब ब्राह्मण आत्माओं का संगम युग ही नवीनता का युग है। नई दुनिया भी इस समय बनाते हो, नयाँ दुनिया पनि यति बेला नै बनाउँछौ। नई दुनिया का ज्ञान इस समय ही आप आत्माओं को है। वहाँ नई दुनिया में नए पुराने का नॉलेज नहीं होगा। नयाँ दुनियामा हामी नयाँ युगमा छौँ, नयाँ दुनियाँमा छौँ भन्ने ज्ञान हुन्छ र?
हुँदैन
हुँदैन नि। अब यहाँ चाहिँ ज्ञान छ, यहाँ नयाँको पनि ज्ञान छ, यहाँ पुरानोको पनि ज्ञान छ। तो नए युग में नई दुनिया स्थापन कर रहे हो। तो सभी ने तपस्या वर्ष में तपस्या द्वारा अपने में अलौकिक नवीनता लाई है या वही पुरानी चाल है? पुरानी चाल कौन सी है? तपस्या गरेर आफूमा त्यो तपस्याबाट नवीनता ल्याएका छौ या उही पुरानो चाल छ भन्नुहुन्छ बाबा?
नवीनता।
नवीनता आएको छ? पुरानी चाल कौन सी है? पुरानो चाल भनेको के हो त? अब बाबा पुरानो चाल के हो बताउँदै हुनुहुन्छ। योग अच्छा है, अनुभव भी अच्छे होते हैं, आगे भी बढ़ रहे हैं, धारणा में भी बहुत फर्क है, अटेंशन भी बहुत अच्छा है, सेवा में भी वृद्धि अच्छी है, लेकिन लेकिन का पूंछ लग जाता है।
लेकिन बाबाले
है ना? लेकिन किन आयो? योग पनि राम्रै छ, अनुभव पनि राम्रो राम्रो भइरहेको छ, अगाडि पनि बढिरहेको छ, धारणा पनि छ, अटेन्सन पनि दिइरहेको छ, सेवा पनि भइरहेको छ, लेकिन लेकिनको पुच्छर लागिहाल्यो। लेकिन किन आयो? कभी कभी ऐसा हो जाता है, है ना? सबै कुरा ठिक छ भन्नुहुन्छ बाबा, लेकिन कभी कभी ऐसा हो जाता है। ये कभी कभी का पूंछ कब तक समाप्त करेंगे? कहिलेकाहीँ त यस्तो भइहाल्छ नि भन्छन् नि त, भन्छ भनेन्न, कहिलेकाहीँ त यस्तो भइहाल्छ, कहिलेकाहीँ त निराशा आइहाल्छ, कहिलेकाहीँ त रिस उठिहाल्छ, कहिलेकाहीँ त अल्छी लागिहाल्छ, कहिलेकाहीँ त सङ्कल्प विकल्प चलिहाल्छ, हैन भन्ने आउँछ नि। सबै कुरो ठिक छ, योग पनि राम्रो छ, अनुभव पनि राम्रो छ, धारणा पनि राम्रो छ, सेवा पनि ठिक छ, तर कहिलेकाहीँ फेरि स्थिति बिग्रिहाल्छ, कहिलेकाहीँ फेरि मुड अफ भइहाल्छ,
हमारा ब्राह्मणलाई
पुच्छर आइहाल्छ।
लेकिनको पुच्छर आइहाल्यो, हैन र?
दिदी।
लेकिन
कहिलेकाहीँ यस्तो भइहाल्छ अथवा कहिलेकाहीँ त भइहाल्छ नि भनेर फेरि आफूले आफूलाई हैन त्यो के गर्ने, छुट दिने, आफूले आफूलाई छुट दिने। सधैँ सबैमा त्यो कहाँ हुन्छ र, सधैँभरि एउटै कहाँ हुन्छ र, कहिलेकाहीँ त भइहाल्छ नि भनेर फेरि आफूले आफूलाई के गर्नु, छुट दिनु। बाबाले भन्नुहुन्छ छुट दिनु, यो कहिलेकाहीँको पुच्छर कहिलेसम्म समाप्त गर्छौ? कभी कभी का पुच्छर भन्नुहुन्छ बाबा। तपस्या वर्ष में यही नवीनता लाओ।
पुरुषार्थ वा सेवा के सफलता की संतुष्टता की परसेंटेज कभी बहुत ऊंची कभी नीची। इसमें सदा परसेंटेज, श्रेष्ठ परसेंटेज की नवीनता लाओ। जैसे आजकल के डॉक्टर्स ज्यादा क्या चेक करते हैं? सबसे ज्यादा आजकल ब्लड प्रेशर बहुत चेक करते हैं। अगर ब्लड का प्रेशर कभी बहुत ऊंचा हो कभी नीचा चला जाए तो क्या होगा? तो बाप दादा भी पुरुषार्थ का प्रेशर देखते हैं, बहुत अच्छा है, लेकिन कभी कभी जंप मारता है। पुरुषार्थ को प्रेशर पनि बाबाले हेर्नुहुन्छ, हैन? ठिक छ सबै बच्चाहरूको, तर कहिलेकाहीँ फेरि त एकदमै जम्प मार्छ भन्नुहुन्छ बाबा। ये कभी कभी का शब्द समाप्त करो। अभी तो सभी इनाम लेने की तैयारी कर रहे हो ना? इस सारी सभा में ऐसे कौन है जो समझते हैं कि हम इनाम के पात्र बने हैं? कभी कभी वाले इनाम लेंगे?
नहीं।
नहीं।
हम कभी कभी सिद्धि।
बाबाको अगाडि त धेरै बच्चा थिए, त्यहाँ हजारौँ बच्चा थिए। बाबाको अगाडि त्यति बेला हामी थियौँ कि थिएनौँ होला?
थियो।
बाबाले जब यो मुरली चलाउनु भयो त्यति बेला बाबाको अगाडि हामी थियौँ कि थिएनौँ होला?
हामी थियौँ।
थियो थियो र पो आज फेरि।
त्यस बेला भएर पो अहिले आइया।
हैन, बाबाले त त्यति बेला हामीलाई पनि त्यहाँ इमर्ज गरेरै मुरली चलाउनु भएको हुन्छ नि त। भोलि आउनेवाला बच्चालाई पनि बाबाले सङ्कल्पको द्वारा आज इमर्ज गरेर मुरली चलाउनु भएको हुन्छ। जन्मिँदै नजन्मिएका बच्चाहरू, ब्राह्मण बन्दै नबनेका बच्चाहरू जो छन् नि, पछि भविष्यमा ब्राह्मण बन्नेवाला आत्मालाई नि बाबाले मुरली चलाउँदा आज ती सारा बच्चाहरूलाई इमर्ज गरेर, सङ्कल्पले इमर्ज गरेर मुरली चलाउनुहुन्छ। त्यस कारणले कसैले पनि यो भन्न मिल्दैन कि म बाबाको सामने थिइनँ अथवा थिएँ होला होला भन्ने बित्तिकै के भयो, त्यहाँ त संशय आइहाल्यो, पुच्छर आइहाल्यो, फेरि हुन सकिन्छ नै।
कभी कभी भयो।
थिएँ म त्यति बेला बाबाको सामने थिएँ त थिएँ, बाबाले मलाई पनि इमर्ज गरेर मुरली चलाउनु भएको थियो, तब त म जन्मेँ, तब त त्यो मुरली पुरा सुन्नेको फेरि म अधिकारी आत्मा बने, होइन? त बाबा भन्नुहुन्छ इस सभा में कौन इनाम लेंगे? कभी कभी वाले इनाम लेंगे? हाँ, यो सभामा कसले इनाम लिन्छ भन्नुहुन्छ बाबा? इनामको पात्र कौन बनेंगे?
जसले कभी कभी को पुच्छर छोड्छ, कभी कभी को पुच्छर छोड्छ त्यसै।
हजुर, कभी कभी को पुच्छर छोड्ने। हाँ, इनाम लेने के पहले ये विशेषता देखो कि इन 6 मास के अंदर 3 प्रकार की संतुष्टता प्राप्त की है, हैन? इनाम लिनुभन्दा पहिला अब यो आफूमा हेर, 3 प्रकारको सन्तुष्टता सर्टिफिकेट आफूले प्राप्त गरेका छौ। त कुन कुन सर्टिफिकेट भन्नुहुन्छ बाबा? के होला 3टा सर्टिफिकेट?
स्वयंसँग सन्तुष्टता।
हजुर,
सन्तुष्ट बाबा।
स्वयंसित सन्तुष्ट, फेरि हैन बाबासित पनि सन्तुष्टि। बाबासित म त सन्तुष्ट छु, बाबासित म त सन्तुष्ट छु, बाबासित के को असन्तुष्टि हुनु छ र? तर बाबा मसित सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
तीन प्रकारको
होइन? म त ठिक छु, म त खुसी छु बाबा पाएर, म त सन्तुष्ट छु, तर बाबा मसित सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? हैन? अनि अर्को परिवारमा सन्तुष्टता, हैन? त बाबाले भन्दै हुनुहुन्छ यो 3 प्रकारको सन्तुष्टता प्राप्त गरेका छौ, यो चेकिङ गर। पहिला स्वयं अपना साक्षी बन चेक गरो, आफैले आफैलाई चेकिङ गर। स्वयं के चार्ट से स्वयं सच्चे मन सच्चे दिल से सन्तुष्ट है। मेरो आफ्नो पुरुषार्थबाट चार्टबाट म आफू सच्चा दिलले सन्तुष्ट छु। दूसरा, जिस विधि पूर्वक बाप दादा याद के परसेंट को चाहते हैं उस विधि पूर्वक मन वचन कर्म और संपर्क में संपूर्ण चार्ट रहा, अर्थात बाप भी संतुष्ट हो। बाबा पनि मसित के हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो। तीसरा, ब्राह्मण परिवार हमारे श्रेष्ठ योगी जीवन से सन्तुष्ट रहा।
परिवारै
मेरो योगी जीवनबाट ब्राह्मण परिवार सन्तुष्ट छन् हैन? त्यो पनि हेर्न पर्यो।
तो तीनों प्रकार की संतुष्टता अनुभव करना अर्थात प्राइज के योग्य बनना। विधि पूर्वक आज्ञाकारी बन चार्ट रखने की आज्ञा पालन की तो ऐसे आज्ञाकारी को भी मार्क्स मिलती है, लेकिन संपूर्ण मार्क्स उनको मिलती है जो आज्ञाकारी बन चार्ट रखने के साथ साथ पुरुषार्थ की विधि और वृद्धि की भी मार्क्स ले। जिन्होंने इस नियम का पालन किया है, जो एक्यूरेट रीति से चार्ट लिखा है, वह भी बाप दादा द्वारा, ब्राह्मण परिवार द्वारा बधाइयाँ लेने के पात्र है। लेकिन इनाम लेने योग्य सर्वज्ञ संतुष्टता की बधाइयाँ लेने वाला पात्र है। यथार्थ तपस्या की निशानी है कर्म, संबंध और संस्कार तीनों में नवीनता की विशेषता स्वयं भी अनुभव हो और औरों को भी अनुभव हो। यथार्थ तपस्या हैन, यथार्थ तपस्या भनेको के त भन्दा कर्ममा, सम्बन्धमा र संस्कारमा
कर्म सम्बन्ध संस्कार
तीनवटैमा नवीनताको विशेषता। हिजो पनि त्यही, अस्ति पनि त्यही, झन् अस्ति पनि त्यही, एक महिना पहिला पनि त्यही, एक वर्ष पहिला पनि त्यही र आज पनि त्यही, त्यही बोलीचाली, त्यही कर्म, त्यही व्यवहार, त्यही संस्कार, त्यही सम्बन्ध छ भने त्यो यथार्थ तपस्या भएन। बाबा हुनुहुन्छ यथार्थ तपस्या माना सम्बन्धमा नयाँपन, संस्कारमा नयाँपन, विचारमा नयाँपन, कर्ममा नयाँपन, त्यो विशेषता आफूलाई पनि अनुभव होस् र अरूलाई पनि मबाट फलानामा नवीनता आएको छ, फलानामा त्यो नयाँपन आएको छ भन्ने अरूलाई पनि मबाट के होस् हैन, अनुभव होस् हैन।
विश्वास
तो यथार्थ चार्ट का अर्थ है हर सब्जेक्ट में प्रगति अनुभव हो, परिवर्तन अनुभव हो। ज्ञानमा होस्, चाहे योगमा होस्, चाहे धारणामा होस्। आजभन्दा 5 वर्ष पहिला पनि धारणाको गति त्यही, ज्ञानमा गति त्यही, योगको चार्ट त्यही, क्लासको गति त्यही, आज पनि त्यही, त्यही तरिकाले चलिरहेको छ के। भनेपछि त त्यो त यथार्थता भएन नि। यथार्थ भनेको के हो भन्दा बाबा भन्नुहुन्छ हर सब्जेक्ट में प्रगति और परिवर्तन, प्रगति पनि हुनु पर्यो हैन, परिवर्तन चाहियो।
परिवर्तन आउनु, प्रगति र परिवर्तन।
परिस्थितियां व्यक्ति द्वारा या प्रकृति द्वारा या माया द्वारा आना, यह ब्राह्मण जीवन में आना ही है। अब परिस्थिति नआउँदा मात्रै मैले पुरुषार्थ गर्ने रे, त्यो त कोही पुरुषार्थै भएन नि, कोही तपस्या नै भएन नि, होइन र? कसो
पुरानै।
शास्त्रमा भक्तिमा देखाउँछ नि, कोही तपस्या गर्न बसे रे, कोही ऋषि तपस्या गर्न गरे, कोही असुरहरूलाई पनि तपस्या गरेको देखाउँछ, ऋषिहरूलाई पनि तपस्या गरेको देखाउँछ, देवताहरूलाई पनि तपस्या गरेको देखाउँछ, मानवलाई पनि तपस्या गरेको देखाउँछ। तर त्यो तपस्या गर्न बसिसकेपछि जेसुकै बाधा आओस्, जेसुकै विघ्न आओस्, त्यहाँ त बाह्य स्थूल परीक्षा आएको देखाउँछ, आँधी बेरी आएको देखाउँछ, तुफान आएको देखाउँछ, बारिसात भएको देखाउँछ, हैन, भूतहरूले आक्रमण गर्न आएको देखाउँछ, अप्सराहरूले परीक्षा तपस्यालाई खण्डित गर्न आएको देखाउँछ, हो कि होइन? त्यो भनेको त्यो बाह्य रूप जो देखाएको छ त्यही यहाँ आन्तरिक रूप त हो नि, हैन? त यहाँ हामीले जो तपस्या गरिरहेको छौँ त कहिलेकाहीँ विकार वासनाको रूपमा तपस्या भङ्ग गर्न आउँछ माया, हैन? कहिलेकाहीँ लोभको रूपमा आउँछ, कहिले मोहको रूपमा आउँछ, कहिले अभिमानको रूपमा आउँछ। नारदलाई जसरी अभिमान आयो अरे तपस्या गरेर, हैन, त्यसपछि उसले ब्रह्मा विष्णु शङ्करलाई पनि चुनौती दिएर दिन हिँड्यो अरे के, ए तिमीहरू पनि फेल भएको थियौ, म त पास भएँ भनेर उसले नारदले ब्रह्मा विष्णु शङ्करलाई पनि चुनौती दिएर हिँड्यो अरे। अनि पछि गएर लास्टमा कहानी आउँछ कि विष्णुको पासमा पनि ऊ तिमी पनि फेल भएको थियौ, म त पास भएँ, हैन, मेरो तपस्या भङ्ग गर्न कति अप्सराहरू आएको थिए, म त जितेँ भनेर भगवान्लाई पनि चुनौती दिन जाँदाखेरि अब यसलाई अभिमान आएछ त भगवान्ले चिन्नु पर्यो नि, त्यही भएर मुख बाँदरको बनाइदियो अरे कि, हैन। तपस्या त गर्यो, हैन, तपस्या गर्यो, तर त्यहाँ के आइदियो फेरि? अभिमान आयो, हैन। त यो शास्त्रमा एउटा कहानी देखाउँछ, जब उसलाई हैन चुनौती दिएर जब गयो नि, चुनौती दिएर जाने बित्तिकै अब उसको भगवान्ले बाबाले त अब हाम्रो रक्षा त गर्नु पर्यो नि त अभिमानबाट, अनि उसको अभिमानले कसरी नष्ट गर्ने त? विष्णुजीले युक्ति रचे कि। अनि विचरण गर्दै जाने क्रममा एउटा पहिला सुनसान जङ्गलै भएको स्थानमा एउटा सुन्दर नगरी बसालिदिए अरे के, सङ्कल्पको द्वारा सुन्दर नगर बनाइदिए अरे। अनि त्यो सुन्दर नगरमा एउटा राजा रहेछन्, राजाको छोरी राजकुमारीको विवाह भइरहेको माहौल हुन थालेको हैन, त्यस्तो खालको त्यहाँ वातावरण बनाइदिएछन् हैन। दिएपछि अनि त्यहाँ के रहेछ यो, यहाँ त पहिला नगर नै थिएन, सुनसान थियो, अब अहिले कसरी अचानक यहाँ नगर भयो त भनेर अब हेर्न जाँदाखेरि हैन, त्यहाँ पस्न जाँदाखेरि राजा अब त्यहाँ त सबैले नारद मुनिलाई देखेपछि त स्वागत गरे हैन, ओहो हाम्रो मेरो छोरीको राजकुमारीको विवाह स्वयंवर भइरहेको छ, नारद मुनि आउनुभयो, सबै खुसी भए, स्वागत गरेर लिएर गए, साथमा लिएर गए हैन, ल मेरो छोरीलाई राजकुमारीलाई आशीर्वाद दिनुहोस्, स्वयंवर रचाइरहेको छ, यहाँ त्यस्तो भइरहेछ भनेर भन्दाखेरि त नारद त आफै त्यही राजकुमारीमा मोहित भइदिएको रे कि हैन। अब यस्तो तरिकाले मोहित भइदियो कि यति मोहित भइदियो कि फेरि अब म एकछिनमा आउँछु भनेर भगवानको पासमा गयो अरे, विष्णुको पासमा गएपछि कि त्यहाँ फलानु राजकुमारीको त्यहाँ भइरहेको छ, मलाई त्यो राजकुमारी चाहियो, उसले वरमाला मेरो गलामा हालोस्, त्यसको लागि ऊ त्यो राजकुमारीले फेरि विष्णुको भक्त रहेछ त विष्णुलाई नै हैन पतिको रूपमा प्राप्त गर्ने उसको तपस्या रहेछ, त्यो विष्णु रूप मलाई देऊ भनेर मागेको मागे गरे। हेर्नुहोस् हैन, तिम्रो रूप त्यो विष्णु रूप मलाई देऊ, त्यो राजकुमारीले वरमाला मेरै गलामा हाल्नुपर्छ, त्यो विष्णु रूप मलाई देऊ भनेर मागेर। अब भक्तले मागेपछि के को नदिने, दिन त पर्यो। अनि विष्णुले के गर्यो, सबै शरीर चाहिँ विष्णुजीको बनाइदियो, मुख चाहिँ बाँदरको बनाइदियो।
मुझे मन।
गयो, गएर फेरि सभामा गयो, सभामा स्वयंवर भइरहेको थियो। भन्दाखेरि त सबजना अब त्यहाँ मजाकको विषय भएन, सबजना हाँस्न थाले, सबजना यताउता गर्न थाले। हाम्रो सभामा हैन हनुमानजी पनि आउनुभएको छ, बाँदरजी पनि, बानरराज पनि आउनुभएको छ भन्न थाले अरे कि सबैजनाले मजाक गर्नु, कसलाई भनिरहेछ थाहै छैन, किनकि आफ्नो रूप हेरे भए पो त नि
थाहै छैन।
होइन।
हैन। त पछि जब स्वयंवर चाहिँ गर्दै गर्दै स्वयंवर हुने क्रममा वरमाला हाल्ने बेलामा ट्याक्क विष्णु गए, पुगे रे सभामा। विष्णु पुगिसकेपछि विष्णुको गलामा माला हालिदिए, नारदको गलामा त हालेनन्। अनि किन हालेन भनेर भन्दै जाँदाखेरि पहिला आफ्नो सकल त हेर। त उसले आफ्नो सकल गरेर पानीमा हेरेर कि पानीमा हेर्दाखेरि पुरा शरीर त विष्णुको छ हैन, तर सकल कसको छ? बाँदरको छ। त यो कहानी भक्ति मार्गमा बताउँछ, यसको लामो कहानी। बेसरी रिसाए भगवानको पासमा गएर, तिमीले मलाई रूपै दिनु थियो भने सम्पूर्ण रूप किन दिएनौ हैन, मुख बाँदरको किन बनाइदियौ? जब तिमीले नै त वर्ण गर्नु थियो त फेरि मलाई क्लियर भनेको भए हुन्थ्यो। त बेसरी रिसाए अरे आफ्नो भगवानको भक्त भगवानको पासमा गएर, विष्णुको पासमा गएर बेसरी रिसाए अरे। अनि त्यति बेलै भन्छ कि श्राप दिए अरे नारदले कि तिमीले बानरहरूको अपमान गर्यौ, तिमीलाई पनि यस्तो समस्या भोलि आउनेछ कि तिमीलाई बानरकै सहायता लिनुपर्नेछ भनेर श्राप दियो अरे नारदले हैन। नारदले श्राप दियो अरे। अनि त्यही श्राप अनुरूप सहर्ष रूपमा स्वीकारेर त्रेतायुगमा रामले बानर सेना लिएर सीतालाई जोगायो भनेर फेरि यस्ता यस्ता कहानी भक्तिमा बताउँछन्। त बाबाले भन्नुहुन्छ त्यो त उसलाई जो अभिमान आएको थियो आफ्नो परम भक्त मैले तपस्या गरेँ भनेर, त उसको अभिमानलाई समाप्त गर्नको लागि त्यो एउटा युक्ति तरकिब भगवानले रच्नु भएको थियो, तर उसले त्यो बुझेन। त बाबा भन्नुहुन्छ यहाँनिर यस्तै हो कि विघ्नहरू आउँछन् ब्राह्मण जीवनमा, विघ्न आउँछन् तपस्या गर्ने क्रममा, विकारको रूपमा आउँछ, लोभको रूपमा आउँछ, मोहको रूपमा आउँछ, सांसारिक मोह मायाको रूपमा आउँछ, प्रकृतिको रूपमा आउँछ, आउँदैन र? त जब त्यो परिस्थिति एकदमै अनुकूल छ, कतैबाट केही परीक्षा नै छैन, त मेरो स्थिति एकदमै राम्रो, म पुरुषार्थ गरिरहेको छु, अलिकति परीक्षा आउन साथ, अलिकति प्रकृतिबाट परीक्षा आउन साथ, अलिकति शरीरबाट परीक्षा आउन साथ मेरो स्थिति खतम भयो, म ज्ञान पनि बिर्सेँ, म योग पनि बिर्सेर बसेँ, मुरली क्लास पनि बिर्सेर बसेँ भने त विघ्न त आउनु नै छ। बाबाले विघ्न आउँदैन त भन्नुभएको छैन, तर त्यो विघ्नको बिचमा रहेर पनि पुरुषार्थ गर्ने हो नि, होइन र?
त्यही भएर बाबाले भन्नु लेकिनको पुच्छर
तर फेरि बच्चाहरूले के गर्छन्, बाबा ठिक छ, यो कारणले यस्तो भयो, त्यो कारणले यस्तो भयो, कहिलेकाहीँ त यस्तो भइहाल्छ नि भनेर त्यो कवि कविको पुच्छर बच्चाहरूले झुन्ड्याइहाल्छन्।
त्यो नजुन्ने बाँदर हुँदैन नि, त्यही जुन्ने बिग्रिएको छ है।
त्यही झुन्डिएर बिग्रिएको छ होइन? त बाबा के भन्दै हुनुहुन्छ, आना ही है ब्राह्मण जीवन में, आना ही है, प्रकृति द्वारा माया द्वारा पेपर तो आना ही है, लेकिन सो स्थिति की शक्ति ने परिस्थिति के प्रभाव को ऐसे ही समाप्त किया जैसे एक मनोरंजन की सीन सामने आई और गई। संकल्प में परिस्थिति के हलचल की अनुभूति न हो। याद की यात्रा सहज भी हो और शक्तिशाली भी हो। पावरफुल याद एक समय पर डबल अनुभव कराती है। एक तरफ याद अग्नि बन भस्म करने का काम करती है, परिवर्तन करने का काम करती है, और दूसरी तरफ खुशी और हल्केपन का भी अनुभव कराती है। यादले के गर्छ? एकातिर त अग्नि बनेर हाम्रो विकर्मलाई भस्म गर्नेको काम गर्छ, हाम्रो संस्कारको शुद्धिकरण गर्ने, हामीलाई परिवर्तन गर्ने काम गर्छ भने अर्कोतिर फेरि खुसी र हल्कापनको पनि अनुभूति गराउँछ। तो ऐसे विधिपूर्वक शक्तिशाली याद को ही यथार्थ याद कहा जाता है। विधिपूर्वक और शक्तिशाली याद। यो होइन कि याद गर्यो, याद गरे तपस्या त गर्यो, तर फेरि त्यही तपस्याकै अभिमान आयो, योग गर्नेलाई योगको अभिमान आयो, ज्ञान सुनेपछि ज्ञान राम्रो सुनायो त मैले ज्ञान राम्रो सुनाएँ भने त्यसैको अभिमान आयो, दुई चारवटालाई मैले बाबाको बच्चा बनाएँ निमित्त बनेर त्यसैको फेरि अभिमान आइदियो भने त के फाइदा? त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ, यथार्थ याद भनेको के हो त भन्दा आफू पनि हल्का, आफू पनि खुसी र अरूलाई पनि खुसी। तो फिर भी बाप दादा बच्चों के उमंग और लगन को देख खुश होते हैं। मेजॉरिटी को लक्ष्य अच्छा स्मृति में रहा है, स्मृति में अच्छे नंबर लिए हैं, स्मृति के साथ समर्थी उसमें नंबरवार है। स्मृति और समर्थी दोनों साथ साथ रहना, इसको कहेंगे नंबर 1 प्राइज के योग्य। जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति हुन्छ, स्मृतिबाट नै समर्थी भनेको शक्ति आउँछ। त स्मृति र समर्थी दुईटै सँगसँगै हुन पर्यो, इसको कहेंगे नंबर 1 प्राइज के योग्य। तो सदा स्मृति सदा हो और समर्थी कभी कभी वा परसेंटेज में रहना, इसको नंबरवार की लिस्ट कहेंगे। स्मृति छ तर समर्थी चाहिँ फेरि कहिलेकाहीँ मात्रै छ के, समर्थी सदा छैन, स्मृति सदा छ तर समर्थी सदा छैन भने बाबा भन्नुहुन्छ इसको क्या कहेंगे, नंबर 1 नहीं नंबर वार, नंबर वार को लिस्टमा आयो, समझा। एक्यूरेट चार्ट रखने वालों के भी नामों की माला बनेगी। अभी भी बहुत नहीं तो थोड़ा समय तो रहा है, इस थोड़े समय में भी विधि पूर्वक पुरुषार्थ की वृद्धि कर अपने मन बुद्धि कर्म और संबंध को सदा अचल अडोल बनाया तो इस थोड़े समय के अचल अडोल स्थिति का पुरुषार्थ आगे चलकर बहुत काम में आएगा। अलिकति पनि बिउ जोगाएर राख्यो भने त्यसले कति काम दिन्छ हैन, त्यसलाई लगाउन पाइयो, त्यसबाट धेरै बनाउन पाइयो हैन। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यो थोरै समयमा पनि आफूलाई ध्यान दिएर अलिकति अटेन्सन दिएर पुरुषार्थ गर्छौ र आफ्नो स्थितिलाई अचल अडोल बनाउँछौ भने यो थोरै समयको अचल अडोल स्थिति बनाउनेको पुरुषार्थले भोलि गएर धेरै काम दिन्छ र सफलता की खुशी स्वयं भी अनुभव करेंगे और औरों द्वारा भी संतुष्टता की दुआएं प्राप्त करते रहेंगे। इसलिए ऐसे नहीं समझना कि समय बीत गया, लेकिन अभी भी वर्तमान और भविष्य श्रेष्ठ बना सकते हो। कतिपय बच्चाहरूले सोचे होलान् कि अब तपस्या वर्ष त सकियो, अब के गर्ने हैन। त बाबाले भन्नुहुन्छ भले अब त्यो समय सकियो तर फेरि पनि अझै पनि थोरै समयमा धेरै आफूलाई अटेन्सन दिएर, किनकि जनवरी महिना आइरहेको थियो हैन, जनवरी महिना 30 दिन बाबाले भन्नुहुन्छ यो 30 दिन जनवरी महिना स्मृति को महिना, स्मृति दिवस हो हैन, समर्थी बन्नेको महिना। त यो 30 दिन भए पनि आफूलाई एकदमै अटेन्सन दिएर एकदमै राम्रोसित ध्यान दिएर पुरुषार्थ गर्छौ भने यो अभ्यासले, यो पुरुषार्थले अन्तिममा विजयी जरुर बनाउँछ हैन। त्यही भएर बाबाले भन्नुहुन्छ विशेष चाहियो के अटेन्सन, किनकि त्यो समयलाई विशेष शक्ति पनि मिलेको हुन्छ, वरदान पनि मिलेको हुन्छ, बाबाको एक्स्ट्रा त्यसमा लिफ्ट मिलेको हुन्छ। त्यसैले गर्दा त्यो समयभित्र हामीले यदि गरेका हुन्छौँ श्रीमत मानेर भने अरू समयभन्दा त्यो समयभित्र गरेको हामीलाई के गर्छ, धेरै थोरै मेहनतमा पनि धेरै फल दिन्छ। त्यहाँ बाबाले भन्नुहुन्छ यस्तो नसोच कि समय बित्यो, लेकिन वर्तमान और भविष्य दोनों अभी भी श्रेष्ठ बना सकते हो। अभी भी विशेष स्मृति मास माने जनवरी मास एक्स्ट्रा वरदान प्राप्त करने का मास है। तो जैसे तपस्या वर्ष का चांस मिला, ऐसे स्मृति मास का भी विशेष चांस है। तो इस मास के 30 दिन भी अगर सहज स्वतः शक्तिशाली विजयी आत्मा का अनुभव किया तो यह भी सदा के लिए नेचुरल संस्कार बनाने की गिफ्ट प्राप्त कर सकते हो। कुछ भी आवे, कुछ भी हो जाए, परिस्थिति रूपी बड़े ते बड़ा पहाड़ भी आ जाए, हाँ, क्या हो जाए भन्नु बाबाले?
बड़े पहाड़ आए।
केही गर्छु भनेर सङ्कल्प लिएपछि विघ्न त आउँछ आउँछ के, हैन? जस्तो हजुरहरू पनि हुनुहुन्छ नि, अरू बेला घरमा अनि चलो योग गर्नुहुन्छ होला, मुरली पढ्नुहुन्छ होला, हैन? तर आजको दिन योग गर्ने है, ल एक्स्ट्रा 1 घन्टा योग गर्ने है, आज भट्टी गर्ने है, आज यो क्लास गर्ने है भनेर आज्ञा मिलिसकेपछि, श्रीमत मिलिसकेपछि त्यो समयलाई बाबाको द्वारा एक्स्ट्रा वरदान मिलेको हुन्छ। त्यो समयमा बाबाको श्रीमत छ, बाबाको आज्ञा छ, यो आज्ञालाई मैले कुनै पनि हालतमा पालन गर्नै पर्छ भनेर त्यो स्मृतिबाट हामीले त्यो पुरुषार्थ गर्छौँ भने त्यसमा थोरै मेहनतमा पनि हामीलाई धेरै सफलता मिल्छ। आज त म जसरी पनि यो कार्यक्रम छुटाउँदै छुटाउँदिनँ, आज म भट्टी छोड्दै छोड्दिनँ भनेर हामीले त्यो सङ्कल्प लिन्छौँ भने त्यही दिन छुटाउनुको लागि विघ्न त आउनु नै छ के, त्यो पूर्व निश्चित छ,
आउँछ आउँछ आउँछ।
आउँछ।
पूर्व निश्चित छ। त्यही बेलामा ठ्याक्क एउटा व्यक्ति आइदिएला भेट्नलाई, इम्पोर्टेन्ट व्यक्ति आइदिएला, त्यही बेलामा ठ्याक्क कोही मान्छे बिमारी भएर हस्पिटल लानुपर्ने होला, त्यही बेलामा आफ्नै शरीरले धोका देला, त्यही बेलामा मन सबैभन्दा ठुलो त मन हो फेरि, ह्या आज जान्न भयो अर्को पालि जानु पर्ला त्यो होला, फेरि अल्छी लाग्ला। यो कति कुराहरू हुन्छ कि जब कुनै पनि प्रकारको हामीले दृढ सङ्कल्पहरू लिन्छौँ भने त्यसलाई त्यस मार्गबाट विचलित गर्नलाई, भट्काउनको लागि विघ्न त आउनु पूर्व निश्चित छ। यो सोच्नु कि दृढ सङ्कल्प लियो माने विघ्न पनि आउँछ,
त्यो हो, मायालाई थाहा भइहाल्छ त्यो कुरा।
होइन? तर जहाँ आज्ञा मिलेको छ त्यो आज्ञा मिलिसकेपछि त्यो आज्ञालाई मैले कुनै पनि हालतमा पालन गर्नु नै छ भनेर जस्तो सुकै विघ्न आओस्, सकिन्छ तोडेर? बाबाले के भन्दै हुनुहुन्छ? कुछ भी हो जाए, हाँ? कसैको मेरो निकट सम्बन्धीले शरीर छोडिदियो भने पनि त्यति बेला पनि पहिला बाबाको आज्ञा पालन गर्नु छ भनेर गएर त्यहाँ गऱ्यो भने म गइन्जेल त्यहाँ कुरेर बसेका हुन्छन्, होइन? के हुन्छ कि त्यो परीक्षा हो नि त, कति ठुलो परीक्षा आइदिन्छ कि, आउँछ आउँदैन?
आउँछ आउँछ आउँछ।
कुछ भी हो जाए, परिस्थिति रूपी बड़े ते बड़ा पहाड़ भी आ जाए, संस्कार टक्कर खाने के बादल भी आ जाए। संस्कारको टकराव ब्राह्मण परिवारको लागि ठुलो विघ्न सङ्कल्प चल्ने विघ्न भनेको त संस्कारको टकराव हो। आफूलाई एक्लै आएको विघ्न बरु के हुन्छ, त्यो काटेर फ्याँक्न सक्ला, तर ब्राह्मण परिवारमा आपसमा जब संस्कारको टक्कर हुन्छ नि, त्यही धेरै सङ्कल्प चलिरहेको हुन्छ, फलानाले यस्तो किन गर्यो, फलानाले यस्तो किन भन्यो है। संस्कार टक्कर खाने के बादल भी आ जाए। जब बादलहरू आकाशमा टक्राएको हुन्छन् त आवाज गर्छ गर्दैन? गडाङ गुडुङ आवाज गर्छ गर्दैन? त गडाङ गुडुङ आवाज के को हो त? बादल टक्राएको त हो नि। त त्यस्तै यहाँ पनि जब संस्कारको टक्राव हुन्छ नि त कति आवाज हुन्छ त्यहाँ, कति डिस्टर्बेन्सको माहौल हुन्छ, हैन, कति सङ्कल्प विकल्पहरू त्यहाँ चलिरहेका हुन्छन्। त बाबा भन्नुहुन्छ संस्कार टक्कर खाने की बादल भी आ जाए। सुन्नुभएको छ मुरली? आँखा बन्द गरेर फेरि हो त्यही त हो नि, विघ्न माया आइरहेछ, आँखा बन्द गरेको छु भन्ठाने हुन्छ, टाउको तल गइसकेका हुन्छ, थाहै हुँदैन फेरि कतिखेर माया पसिसकेका हुन्छ थाहै हुँदैन। अनि म सोचिरहेको हुन्छ, मैले त सुनिरहेको छु तर सुतिरहेको हुन्छ, होइन? प्रकृति भी पेपरले सुन्नु, कुछ भी आवे कुछ भी हो जाए, परिस्थिति रूपी बड़े ते बड़ा पहाड़ भी आ जाए, संस्कार टक्कर खाने के बादल भी आ जाए, प्रकृति भी पेपर ले, प्रकृति भी क्या ले?
पेपर।
हाँ, पेपर ले। लेकिन अंगद के समान मन बुद्धि रूपी पाप को हिलाना नहीं, अचल रहना। अंगद के समान अनि तिमीले मलाई परीक्षा लिन्छौ भने पख न, तिमीलाई जितेर झन् तिमीभन्दा अग्लो भएर देखाइदिन्छु भनेर हिम्मत गर्नुको सट्टा आज त पानी आयो हो जान्न भनेर पछि के भयो त प्रकृतिसित?
प्रकृतिले जिते, हामीले प्रकृति।
कसले जित्यो हैन? रावणको सभामा अङ्गदको अपमान भयो, बस्ने ठाउँ पनि दिएन नि भन्ने भन्छ नि। तर तिमीले बस्ने ठाउँ दिन्न भने मै झन् आफै बस्छु आसन लगाएर भनेर यस्तो तरिकाले आसन लगाएर बसिदियो कि रावणले पनि यसरी हेर्नु पर्यो हैन। त्यो परिस्थितिलाई जित्ने भनेको परिस्थिति आउँछ, नआउने होइन, तर त्यो परिस्थितिलाई मैले के गर्नु छ, जित्नु छ भन्ने हिसाबले भित्र ऊभन्दा पनि अचल अडुल भएर म देखाउनु छ। अंगद के समान अचल रहना है, पाँव को हिलाना नहीं। बीते में अगर कोई हलचल भी हुई हो तो उसको संकल्प में भी स्मृति में नहीं लाना, फुल स्टॉप लगाना। वर्तमान को बाप समान श्रेष्ठ सहज बनाना और भविष्य को सदा सफलता के अधिकार से देखना। इस विधि से सिद्धि को प्राप्त करना, कल से नहीं, कल से नहीं, अभी से करना।
कल से नहीं।
भोलिबाट भन्छन् नि बच्चाहरूले नै, बाबा भन्दै हुनुहुन्छ कल से नहीं अभी से करना। स्मृति मास के थोड़े समय को बहुत काल का संस्कार बनाओ। यह विशेष वरदान विधि पूर्वक प्राप्त करना। वरदान का अर्थ ये नहीं कि अलबेले बनो, अलबेला नहीं बनना, लेकिन सहज पुरुषार्थी बनना। अच्छा, अभी कुमारियों का संगठन बैठा है। बाबाको अगाडि त्यति बेला कुमारीहरू धेरै सङ्ख्यामा अगाडि बसेका थिए। त बाबाले भन्दै हुनुहुन्छ आगे बढ़ने का चांस क्यों मिला है, कुमारियों को आगे बढ़ने का चांस क्यों मिला है? सदा आगे रहना है, इसलिए यह आगे बैठने का चांस मिला है। समझा? पका हुआ फल बन के निकलना, पका हुआ फल बन के निकलना, कच्चा नहीं गिर जाना। हाँ? सभी पढ़ाई पूरी करके सेंटर पर जाएगी या घर में जाएगी? बाबाले सोध्दै हुनुहुन्छ कुमारीहरूलाई, किनकि इन्दौरमा त्यो कन्याहरूको छात्रावास छ, त त्यहाँका धेरै कन्याहरू बाबासित मिल्नको लागि गएका थिए। त त्यहाँ चाहिने दिव्य जीवन कन्या छात्रावासमा लौकिक सो अलौकिक दुवै पढाइ हुन्छ, लौकिक पढाइ पनि हुन्छ, अलौकिक पढाइ पनि हुन्छ। त त्यहाँ बाबा मिल्न गएका थिए सबै कन्याहरू। त बाबाले भन्नुभयो अपनी पढाइ पूरी करके सेन्टर पर रहेगी या घर में जाएगी भनेर सोध्दै हुनुहुन्छ। अगर माँ बाप कहे आओ तो क्या करेंगी? अगर अपनी हिम्मत है, अगर अपनी हिम्मत है, कतिपयले सोध्छन् नि आमा बुवाले दिनुहुन्न, देख्नुहुन्न, रोक्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ अगर अपनी हिम्मत है तो कोई किसी को रोक नहीं सकता है। थोड़ा थोड़ा आकर्षण होगा तो रोक्ने वाले रोकेंगे। आफ्नै आकर्षण छ, अलिकति आफ्नै झुकाव छ, लगाव छ भने रोक्नेवालाहरू रोकिहाल्छन्, सफल भइहाल्छन् नि त। तर आफ्नो आकर्षण छैन, आफ्नो हिम्मत छ भने कसैले पनि रोक्न सक्दैन भन्नुहुन्छ बाबा। नववर्ष मनाने के लिए सभी भागकर आ गए। नयाँ वर्ष मनाना अर्थात हर समय को नयाँ बनाना, हर समय अपने में रूहानी नवीनता को लाना है। तो चारों ओर के सभी स्नेही और सहयोगी बच्चे भी आज के दिन के महत्व को जान विशेष दिल से या पत्रों से या कार्ड द्वारा विशेष याद कर रहे हैं और बाप दादा के पास पोस्ट करने के पहले ही पहुंच जाता है। पोस्ट गरेर त आउनको लागि त 2-4 दिन लाग्ला हैन। बाबालाई कार्ड पठाउँछु भनेर लेख्ने बित्तिकै बाबासित कार्ड त हैन पहिल्यै के भइहाल्छ, संकल्प त पुगिसक्यो नि। लिखने के पहले ही पहुंच जाता है, संकल्प किया और पहुंच गया। इसलिए कई बच्चों के सहयोगियों के कार्ड पीछे पहुंचेंगे, लेकिन बाप दादा पहले से ही सभी को नए युग में नए दिन मनाने की मुबारक दे रहे हैं। जैसे कोई विशेष प्रोग्राम होता है ना, तो आजकल के लोग क्या करते हैं, अपना टीवी खोलकर बैठ जाते हैं। तो सभी रूहानी बच्चे अपनी बुद्धि का दूरदर्शन स्विच ऑन करके बैठे हैं। तो बाप दादा चारों ओर के मुबारक पात्र बच्चों को हर सेकंड की मुबारक की दुआएं रिस्पॉन्ड में दे रहे हैं। हर समय की याद और प्यार, यही दुआएं बच्चों के दिल के उमंग उत्साह को बढ़ाती रहती है। तो सदा स्वयं को सहज पुरुषार्थी और सदा पुरुषार्थी,
स्वयं पुरुषार्थी।
सहज पुरुषार्थी सहज पुरुषार्थीको मतलब कहिले गर्ने कहिले नगर्ने, कहिले मन लागे गर्ने, अनुकूल परिस्थिति भए गर्ने, अलिकति प्रतिकूल परिस्थिति भए फेरि नगर्ने, त्यसलाई सहज पुरुषार्थी भनिँदैन। सहज पुरुषार्थी सो के भन्नु बाबाले? सदा के पुरुषार्थी, सदा विधि से वृद्धि को प्राप्त करने वाले योग्य आत्माएं बन उड़ते रहो। ऐसे सदा वर्तमान को बाप समान बनाने वाले और भविष्य को सफलता स्वरूप बनाने वाले, वर्तमान को बाप समान बनाने वाले और भविष्य को सफलता स्वरूप बनाने वाले श्रेष्ठ बधाइयों के पात्र आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। बच्चों के भी बाप दादा को याद प्यार नमस्ते, नमस्ते बाबा, गुड मॉर्निंग, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। वरदान, अपनी सर्व जिम्मेवारियों का बोझ बाप को दे स्वयं हल्का रहने वाले निमित्त और निर्माण भव। अपनी सर्व के को बोझ भन्नु बाबाले? जिम्मेवारियों का बोझ, अपनी सर्व जिम्मेवारियों का बोझ बाप को दे स्वयं हल्का रहने वाले निमित्त और निर्माण भव। विस्तार। जब अपनी जिम्मेवारी समझ लेते हो तब माथा भारी होता है। जिम्मेवार बाप है, मैं निमित्त मात्र हूँ, यह स्मृति हल्का बना देती है। इसलिए अपने पुरुषार्थ का बोझ, सेवाओं का बोझ, संबंध संपर्क निभाने का बोझ, सब छोटे मोटे बोझ बाप को देकर हल्के हो जाओ। क्या हो जाओ? हल्के हो जाओ।
बाबालाई सम्पूर्ण बोध दिएर
अगर थोड़ा भी संकल्प आया कि मुझे करना पड़ता है, हाँ? थोड़ा भी संकल्प आया, क्या संकल्प आया? हाँ, कि मुझे करना पड़ता है, मैं ही कर सकता हूँ, तो यह मैंपन भारी बना देगा और निर्माणता भी नहीं रहेगी। मैले नै गर्न सक्छु, मैले नै गर्न पर्छ, मैले बिना अरू कसैले गर्न सक्दैन भन्ने सङ्कल्पले के बनाइदिन्छ? भारी बनाइदिन्छ। क्या अभिमान आयो नि त, अभिमान आएपछि भारी भइन्छ, निर्माणता नै रहेगी। मान त्यो नम्रता निर्माणता खतम भयो, अभिमान आइदिन्छ, अभिमान आएपछि निर्माणता समाप्त हुन्छ र फेरि भारीपनको फिलिङ हुन्छ। निमित्त समझने से निर्माणता का गुण भी स्वतः आ जाता है। निमित्त सम्झेपछि के हुन्छ? निर्माणता का गुण स्वतः आ जाता है। स्लोगन, संतुष्ट मणि वह है जिसके जीवन का श्रृंगार संतुष्टता है। संतुष्ट मणि वह है जिसके जीवन का श्रृंगार संतुष्टता है। अच्छा, त आज बाबाले विशेष हैन मुख्य पोइन्टमा बताउनुभयो यथार्थ पुरुषार्थ, यथार्थ चार्ट, यथार्थ तपस्या भनेको के हो त? प्रगति र परिवर्तन, हैन। र विशेष यथार्थ चार्टमा हैन, यथार्थ तपस्यामा के हुनु पर्यो?
खुसी।
आजभन्दा भोलि, भोलिभन्दा पर्सि नवीनता, प्रगति, हैन, प्रगति होस् र परिवर्तन होस्। तब बाबाले भन्नुहुन्छ नि, इनामके पात्र बनेंगे, हैन। इनामको पात्र बन्नको लागि विशेष तीन प्रकारको हैन सन्तुष्टताको सर्टिफिकेट आफूमा छ कि छैन चेकिङ गर भन्न बाबाले। आफ्नो पुरुषार्थसँग, आफ्नो चार्टसित कतिको म मनबाट दिलबाट सन्तुष्ट छु, खुस छु, अनि बाबा मसित कति सन्तुष्ट हुनुहुन्छ र परिवारमा एकअर्कासित हेर्दा भेट्दा देख्दा हैन अरू मसित कति सन्तुष्ट छन् र म परिवारसित कति सन्तुष्ट छु। त यो विशेष हैन आफूमा चेकिङ गर्ने पनि बाबाले भन्नुभयो हैन। अच्छा, ओम शान्ति।